साथीहरू सबैजनालाई नमस्कार। आज चाहिँ हामी गोठालो आएको हैन। गोठालो आउँदा त पानी परेर एकदम बिजायो के। अहिले चाहिँ अलिकति बिड भएको छ हैन। यतातिरको भ्यूहरू पनि हेर्न सक्नुहुन्छ है साथीहरू, एकदम टाढा देखिरहेको छ हैन। बादलहरू भर्खर फाटेको छ। हाम्रो गाईहरू पनि हराएर हामीले कति ढौसँग खोज्यौँ हैन। यतातिर जुकाले पनि खाइक्यो साथीहरू। अनि यसरी जताततै नै पुरै बादलले घेरेको छ साथीहरू। हाम्रो पहाडको वन त यस्तै हुन्छ हैन। उतिखेर नै के भन्छन् रे पानी पर्ने, उइतिर नै उ गर्ने हुन्छ, बिड हुने हुन्छ। अनि यसरी पहाड चुच्चो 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 छन् साथीहरू। अझ मेरो माथितिर यतातिर नि एकदम खतराको भिरहरू छन् साथीहरू। यी आमामा यति खतराको भिर छ कि साथीहरू, मलाई त डरै लाग्छ हैन। त्यहाँ पनि जान्छन्, हाम्रो बाख्राहरू पनि जान्छन्। अब हामी चाहिँ गाईहरू हेर्नुपर्ने हुन्छ साथीहरू। हाम्रो गाईहरू यतातिर चरिरहेछन्, यतातिर चर्दैछन्। यतातिर बाख्राहरू उता जाऊ त बाबु, तिमी उता जाऊ त। आमा बाटोमा हिँड्दा हिँड्दा यत्रो च्याउ भेटियो साथीहरू। यो च्याउ छट्याउ आजकल चाहिँ हिजो अस्ति त हामीले लिने बेला उम्रेको थिएन नि त, आज उम्रेको रहेछ है। ए अलिकति के भन्छन् रे त्यो तलको के ऊ राख्यो है टुप्पो, यताको टुप्पो यहाँ यो बोट राख्ने। अनि अर्को साल अलि ठुलो पलान्छ, यसरी भाट्नुपर्छ हैन। खै कति राम्रो छ, कुइया त छैन नि। अलि तलतिर पनि उमर्छ, मैले एकछिन तलतिर नै हेर्न जानेछु उमर्छ कि के गर्छ हैन। यतातिर यसरी भाँच न, यसरी कोटप्पै करान्छ क्या। ल भाँचियो साथीहरू। यता देखाउ त बाबु कति ठुलो छ। आमा साथीहरू यत्रो भेटियो भाइ।
अर्को लन्च।
गोठालोको साथसाथैमा यति मिठो च्याउ, यति मिठो हुन्छ कि मासुभन्दा पनि मिठो हुन्छ हैन। अनि त्यो पसिनाले अप्ला बहला भइसक्यो हैन। हाम्रो च्याउ पनि जम्मा मात्रै एउटा भेटेको हैन, एउटा दुई तिनवटा यति भेटेपछि त हाम्रो के भन्छन् रे बिहान साँझको तरकारी भइहाल्छ साथीहरू। यो पनि आलुमा मिसाउने हुन्छ। कुकुर how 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 नभुक्ने तिमी। हजुर च्याउ। आजकल त बिदा भएर बच्चाहरू पनि गोठालो हिँड्छन् साथीहरू। आमा अब त बाँध्न जाने हो, 4 बजे माथि माथितिर जाछन् बाबु। त्यो बाख्राहरू तल तल हाल्न जाऊ त, माथि माथि च्याउ छ कि यसो हेरेर आएँ। भिर मात्रै खोजेर पुरै खत्तम बनाएर छन् कि साथीहरू। वा यति दामी दामी आइरहेछ कि। ऊ हाम्रो गोठ चाहिँ पारेको त्यो तिरपालले छाइएको गोठ हो, मुनितिरको घर अनि माथितिरको चाहिँ हाम्रो गोठ हो। त्यहाँदेखि माथितिर चाहिँ छैन साथीहरू, यस्तै वन जङ्गल मात्रै छ। अनि उतापट्टि छ धेरै टाढा टाढा घरहरू एकान्त छन्। अलि उतापट्टि गाउँ भनिन्छ, त्यो गाउँ चाहिँ अलि धेरै छ, त्यो पनि मान्छेहरू चाहिँ थोरै नै हुन्छन्, घर मात्रै थोर थोरै धेरै धेरै छ साथीहरू। अनि यसरी नै कुहिरोले ढुमुक्कै ढाकेको छ बर्खा मासको सिजनले होइन। अब के भन्छन्, हुर उता फर्कनुहोस्। अब चाहिँ म चाहिँ यो च्याउ चाहिँ झोलामा राख्ने गर्छु साथीहरू। गोठालोको साथसाथैमा च्याउ पनि भेट्यो, अनि यो पनि काट्ने हुन्छ कि साथीहरू। यसरी पैसा कमाउने हुन्छ हौ, पैसा त कहाँ कमाउनु, रिचार्ज किन्ने हुन्छ साथीहरू। अब त्यतिकै हिँड्दा चाहिँ के भन्छन् रे ऊ हुन्छ क्या, निद्रा लाग्छ। पानी पऱ्यो भने चाहिँ काट्न दिँदैन। अहिले पानी बिडो भएछ र अलिक काट्न लाग्यो। यो चाहिँ 2 दिनको ढाको हो साथीहरू, 2 दिनको। पानी नपर्दा त अब एकै दिनमा काटिन्छ हजुर।
मम्मी, मम्मी,
अनि अब चाहिँ 4 पनि बजिसक्यो होला, हामी चाहिँ गाई पनि लग्नुहुन्छ होला सायद।
मम्मी, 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 आम।
के हुवा खस्छ क्या, अलिक ठुलो टाकु भएको होला होइन, त्यसैले यहाँदेखि यहाँ भराउनु पर्ने हुन्छ। यहाँ याल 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 जम्मा 100 रुपियाँ केजी छ र के साथीहरू, 100 रुपियाँ केजी, एक महिना काट्दा नि एक केजी काट्न सकिन्न।
मम्मी, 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 जान्छ है मम्मी।
गाईहरू कहाँ गए, म पनि जानु पर्यो।
मैले पनि फेरि एउटा च्याउ भेट्यो। ऊ माथि हुनुहुन्छ, मैले चाहिँ एउटा च्याउ भेटेको छु। यी आबै यत्रो च्याउ है, यत्रो च्याउ, दुईटा च्याउ भइसकेको छ। एउटा यहाँ छ साथीहरू। आएको कुइया रहेछ अलिअलि। फेरि हामीले खोज्न जान्छौँ साथीहरू।
कुहिएर गएछ, खेरा मर्न भएछ होइन। यिनीहरू पनि लस्किनै लाछन् के, बैसमा त कति राम्रो थिए होला होइन, अलि बुढो भएछन्। अनि त्यो पनि खासै बुढो त भएको छैन, यो चाहिँ अलिक कालो खालको छट्याउ नै रहेछ, अरू त सेतो हुन्छ साथीहरू। यो खाने तयारीमा छु साथीहरू। अब मैले चाहिँ यता बनाउँदैछु, कस्तो हुन्छ यो त यति मिठो हुन्छ कि अझ केही नमिसाएर यो मात्रै खानुपर्छ, बहुत दामी हुन्छ। खुट्टा पनि कुहिन लाग्छ एउटाको त होइन। मैले एउटाले मात्रै खाने भए त यो एउटा भए नि पुगिहाल्छ, तर हाम्रो के भन्छन् रे ऊ छौँ अलि धेरै छौँ। आजकल चाहिँ बच्चाहरूको के भन्छन् रे परीक्षा सिद्धिएर पनि घरमा बसिरहेछन् साथीहरू 15 दिनको छुट्टीमा। अनि हामी 4 जना छौँ है त साथीहरू। के भएको यस्तो हौ, पुरै ऊ मात्रै छ त, माटो मात्रै छ त। च्याउ खान्छु भन्दा पुरै माटो खाएर पथरी बनाउने पर्ला। अर्को भन्दा त यसको त खासै ऊ हुँदैन के, माटो हुँदैन। अर्को च्याउको त त्यो झुममा पाइने च्याउको त धेरै माटो हुन्छ। या यसमा चाहिँ टक्क लागेर आलुसँग मिसाएर खानुपर्छ साथीहरू।
होइन जय रङ्गा झुङफिरिङा खर है।
औ
नमताउ सय चिरिप्या असमी से रिलाङडिके
अब च्याउ खाएपछि
समीक्षा।
सिस्ना खानेले किरा खान्छ रे, तरुल खानेले माटो खान्छ रे, च्याउ खानेले नि माटै खान्छ रे। अब यो माटो त अलिअलि त भइहाल्छ नि।
होइन, अलि त फाल्नु पऱ्यो नि त, साफसफाइ गर्नु पऱ्यो।
पानीको पानी, आज पानीको अनिकाल छ। ल
तपाईँको किडनी हुनबाट के छ? पोथरी हुनबाट बचाउँछ। नौ न वर्णमाला होट्नै सबै।
सफा गर्नु पर्यो नि त राम्ररी होइन। ल यस्तो बनाउँदा अलि यताको माटोहरू जान्छन् के। आज त रेडी भइसकेको छ साथीहरू। यतातिर चाहिँ हामीले चाहिँ प्याज, टमाटर अनि यता आलु, यता चाहिँ च्याउ भइसकेको छ। अब चाहिँ यसलाई चाहिँ फ्राई गर्नु बाँकी छ। यता खहर्दैछ फेरि आगो मजाले। कत्रो बुजुङ्गो हो बाबा, जन्तीले खाने जत्रो बुजुङ्गो छ हाम्रो बुजुङ्गो पनि कालै न कालो होइन।
कता भुजुङ्गो बिहान। ओहो ठिकै।
तेल।
श्वास।